दर्शकबिन, पछिल्लो समयमा केपी ओली नेतृत्वको सरकार ढल्दैछ भन्ने चर्चा दिन प्रतिदिन हुँदै आएको छ र धेरैले आकलन पनि गर्न थालेका छन् कि अब केपी ओली नेतृत्वको सरकार धेरै लामो समयसम्म नटिक्ने दाबी समेत गरिरहेका छन्। यद्यपि पछिल्लो समय पछिल्ला सरकारका गतिविधि हेर्दा पनि प्रधानमन्त्री स्वयंले समेत यो कुरा स्वीकारिसकेका छन् भन्दा पनि फरक नपर्ला, ताकि केही दिन अगाडि मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा कार्यक्रमलाई सम्बोधन गर्दै आफ्ना पार्टीका नेता कार्यकर्तालाई भनेका थिए, अब जुनसुकै बेला पनि सडकमा जानुपर्ने बेला आउन सक्छ। उनले यतिसम्म भने कि आफ्ना पार्टीका नेता कार्यकर्तालाई आन्दोलनका लागि तयारी अवस्थामा बस्न निर्देशन समेत दिनुको पछाडि सरकार ढल्ने आशंका प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले पनि पाइसके भन्ने कुरा बुझ्न सकिन्छ र सजिलै अनुमान लगाउन सकिन्छ कि अब प्रधानमन्त्री केपी शर्मा ओली स्वयंको मनमा समेत सरकार टिक्दैन कि भन्ने मनमा चिसो पसिसकेको छ र त प्रधानमन्त्री केपी शर्मा ओली दिन प्रतिदिन सरकारको आयु निर्धारण गरिरहेका छन् र काङ्ग्रेस सभापति समेत रहेका शेरबहादुर देउवालाई ललाई फकाई गरिरहेका छन्। अर्थात् प्रधानमन्त्री आफू पछि शेरबहादुरजी नै बन्ने भनेर प्रधानमन्त्रीको ललिपप ओलीले बाँडिरहेका छन् भन्दा पनि फरक नपर्ला। यो उनको प्रधानमन्त्रीको पद सुरक्षित गर्ने आइडिया बाहेक अरू केही हुन सक्दैन। गत असार 16 गते मध्यराति नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच 7 बुँदे सहमति हुँदै सत्ता साझेदारीको जगमा नयाँ सरकार गठन भएको थियो। यसका आधारमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली असार 31 गते चौथो पटक प्रधानमन्त्रीमा नियुक्त भएका थिए। तर सरकार गठन भएको 24 घण्टा नबित्दै सरकार लामो समय टिक्ने छैन भन्ने हल्ला सुरु भइसकेको थियो। त्यसपछि बारम्बार सरकार परिवर्तनको चर्चा पनि हुने स्थिति निरन्तर जारी रह्यो। काङ्ग्रेस एमाले बीच सत्ता साझेदारी भएपछि सत्ताबाट बाहिरिन पुगेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र अन्य नेताहरूले यो गठबन्धन लामो समयसम्म नटिक्ने सन्देह व्यक्त गर्दै आएका थिए। यति मात्र होइन, प्रमुख प्रतिपक्षी दल समेत रहेको नेकपा माओवादी केन्द्रले त यो सरकार भ्रष्टाचार र बिचौलियाहरूलाई जोगाउनकै लागि बनेको, अर्थात् प्रचण्ड नेतृत्वको सरकारले सुशासनका पक्षमा काम गरिरहेकै बेला, भ्रष्टाचारको अन्त्यका पक्षमा सरकार रहेकै बेला र केही ठूला भ्रष्टाचारका काण्डमा मुछिएका व्यक्तिहरूलाई गिरफ्तारी गरेकै कारण सरकार रातारात ढलेर बिचौलिया मेलेर अप्राकृतिक रूपमा असंवैधानिक रूपमा बनेको सरकार भनेर प्रचण्ड निकटका नेताहरूले दावी गर्दै आएका छन्। सरकार गठनको केही दिनमै कतिपय विश्लेषकहरूले पनि काङ्ग्रेस एमाले गठबन्धनको आयु गणना सुरु गर्न सुरु गरिसकेका थिए। विपक्षी दलका नेता प्रचण्डले साउन 22 गते विराटनगरमा ओली सरकार धेरै लामो समयसम्म नजाने भविष्यवाणी नै गरेका थिए। उनले यस्तो भविष्यवाणी पटक पटक गर्दै आएका छन्। प्रधानमन्त्री ओलीले भने पटक पटक सरकारको स्थायित्वबारे आश्वासन दिइरहनुपर्ने बाध्यता छ। सत्ता साझेदार काङ्ग्रेस र एमालेका शीर्ष नेताहरूको सहमति बलियो रहेकै बताउँदै ओलीले कर्मचारी र सुरक्षाकर्मीका कार्यक्रमहरूमा समेत सरकार नढल्ने प्रश्वोक्ति दिँदै आएका छन्। यसैबीच भदौ 10 गते काठमाडौँमा गौरा पर्व समारोहमा सत्ता साझेदार नेता विरुद्ध नाराबाजी भएपछि सरकार ढल्ने चर्चा फेरि चुलिएको थियो। दशैं र तिहारको आसपासमा पनि सरकार ढल्ने अफवाहले बजार नतताएको होइन। चीन भ्रमण र belt and road initiative BRI सम्झौतासँग जोडेर पनि सरकार ढलिने हल्ला 99% ग्यारेन्टीका रूपमा पनि प्रचार नभएको होइन। तर यसले पनि साँच्चीकै भने जसरी सरकार ढलेन। प्रधानमन्त्री ओलीले सरकारको स्थायित्वबारे बारम्बार स्पष्टीकरण दिनुपर्ने स्थिति भने अहिले पनि जारी छ। विशेष गरी बीआरआई सम्झौतामा प्रधानमन्त्री केपी शर्मा ओलीले जुन नेपालबाट चीन भ्रमणका लागि जाँदा ओलीले सत्ता साझेदार दल नेपाली काङ्ग्रेससँगको सहमति बोकेर चीन प्रस्थान गरेका ओलीले उता भने छापामार शैलीमा बीआरआई सम्झौतामा हस्ताक्षर गरेपछि काङ्ग्रेसका केही नेताहरू त्यसको प्रतिवादमा उत्रिए। अर्थात् बीआरआई सम्झौतामा काङ्ग्रेसका केही नेताहरूले असन्तुष्टि जनाएपछि अब त सरकार साँच्चीकै ढल्छ भन्ने सम्मको चर्चा पनि भयो। तर यता प्रधानमन्त्री बन्ने लालचले देउबा दाहिना भएपछि प्रधानमन्त्री ओलीको पद चैट हुने जुन चर्चा थियो त्यो तत्कालका लागि टर्यो। असार 16 गते गठबन्धनभन्दा अन्तिम विकल्पको सरकार मानेको यो अभ्यासलाई सफल बनाउन काङ्ग्रेस र एमाले बीच लामो छलफल भएको थियो। गठबन्धनको 5 महिनामा पनि प्रधानमन्त्री ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई पटक पटक सत्ता हस्तान्तरणको समय सीमा तोकेर सहमतिको पालना गर्न सचेत रहेको बताउँदै आएका छन्। तर साना असमझदारीका बावजुद काङ्ग्रेस र एमालेका नेताहरूले सत्ता गठबन्धन बलियो रहेको दावी गरिरहेको भए पनि बाहिर भने त्यस्तो देखिँदैन। सरकार गठन भएको दिनदेखि नै नेपाली राजनीतिक वृत्तमा सबैभन्दा चासोको विषय बनेको यो सरकारको भविष्यले नेपाली राजनीतिको अस्थिरतालाई थप उजागर गरिरहेको छ। 5 महिनाको अवधिमा सत्ता टिकाउने प्रयास र अस्थिरताको चर्चा सँगसँगै चलेकोले यो सरकारको स्थायित्व मात्र होइन, सत्ता साझेदारको परिपक्वतामा पनि अब समयले नै मूल्याङ्कन गर्नेछ। यद्यपि सरकार ढल्ने चर्चा चुलिएको लामो समय बिते पनि जस्तो चर्चा हुन्छ त्यस्तो भने हुन सकेको छैन। यद्यपि सत्ता पक्ष निकट नेताहरूले स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले समेत यो सरकार भने जस्तो नढल्ले, धेरैले यो सरकारका विरुद्ध धारे हात लगाइरहेको अहिले नै ढलोस् भनेर भनिरहेको भन्दै हिजो मात्रै एउटा कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले भन्नुभएको थियो। यस्तै सरकारका गृहमन्त्री रमेश लेखकले पनि सरकार परिवर्तनको चर्चा निराधार भएको दावी गरिसकेका छन्। रूपन्देहीमा आयोजित पत्रकार सम्मेलनलाई भारतीय रका पूर्व एजेन्टको टिप्पणीबारे प्रतिक्रिया दिँदै उनले नेपालका आन्तरिक मामिलामा बाह्य टिप्पणीको कुनै अर्थ नरहेको जिकिर गरेका थिए। यस्तै सत्ता पक्ष निकट अन्य नेताहरूले पनि सरकार तलमाथि नहुने दावी गरिरहेका छन्। यद्यपि बीआरआई सम्झौतामा ओलीको छापामार शैलीको हस्ताक्षरपछि केही काङ्ग्रेस नेताहरू असन्तुष्ट भए पनि देउबा निकटका नेताहरूले ओलीलाई साथ दिएपछि तत्कालका लागि सरकार ढल्ने जुन चर्चा थियो त्यो अलि परसम्म टर्यो। तर पनि फेरि पनि थुप्रै समस्याहरूका बावजुद पनि सरकार जेनतेनले चलिरहेको छ भन्दा पनि फरक नपर्ला। यद्यपि ओली स्वयं पनि योबाट सशङ्कित छन्, ताकि उनलाई यो थाहा छैन कि कुन दिन प्रधानमन्त्रीको कुर्सीबाट हात धुनुपर्छ। यही चिन्ताले सायद ओली पछिल्लो केही दिन त रातमा निदाउँदैनन् होला भन्दा पनि फरक नपर्ला। अर्थात् ओली र सिङ्गो एमाले।